सङ्कटालाई त सबभन्दा पहिला हामी बधाई दिन चाहन्छौँ। एक खेल अगाडि तपाईँहरू चाहिँ शीर्ष डिभिजनको लागि छनौट हुन सफल हुनुभएको छ। कस्तो भयो जर्नी बताइदिनुहोस् न।
सर्वप्रथम धेरै धेरै धन्यवाद। यो चाहिँ लामो समयको जर्नी भन्नुपर्छ, किन भन्दा हामीले 5-6 महिना अगाडिदेखि नै टिम फर्म गरेर विभिन्न मोफसलका टुर्नामेन्टहरू खेल्दै खेल्दै आजको दिनसम्म आइपुगेका छौँ हामी।
यो दिन होइन, अब हजुरको एउटा गेम त बाँकी छ, तर पनि एक गेम अगाडि नै तपाईँहरू अब शीर्ष डिभिजनमा पुग्ने पक्का भएको छ होइन। यो क्षणलाई कसरी चाहिँ लिइरहनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ, टिम?
खेलाडीहरू पहिलादेखि नै एक्साइटेड थियो, हामी पनि एक्साइटेड नै हौँ। अब जस्तो कुनै पनि म्याच नहार्ने भनेर हामी खेल्दै खेल्दै आइरहेका थियौँ। अब लास्ट म्याच त बाँकी नै छ, क्वालिफाई त भइसकेको छ। अब ग्रुप विनरको लागि चाहिँ हामी अलिकति प्रेसरमा छौँ।
ओके, र यो क्वालिफाई हुनको लागि चाहिँ के के गर्नुभयो तपाईँहरूले, के को कसरी चाहिँ यो सम्भव भयो पनि बताइदिनुहोस् न।
सबैभन्दा पहिला त हामीले मोफसल गेममा हारे पनि जिते पनि खेल्नुपर्छ भनेर हामीले चाहिँ जस्तो चितवनमा, त्यसपछि नुवाकोटमा, त्यसपछि हेटौडामा हामीले यो बिचमा चाहिँ हामीले 5वटा जति मोफसल टुर्नामेन्टहरू खेल्यौँ। त्यो 5वटा टुर्नामेन्टमा कुनै टुर्नामेन्टमा चाहिँ हामी पहिलो राउन्डबाट नै आउट भयो भने नुवाकोटमा र हेटौडाकोमा चाहिँ हामी सेमी फाइनलसम्मको यात्रा गऱ्यौँ। त्यसमा चाहिँ हामी विभागीय टिमसँग मात्र स्तब्ध भयौँ। नुवाकोटमा त हामीले विभागीय टिमलाई नै लडाएर हामी माथि उक्लेका हौँ। त्यसले गर्दा पनि हामीलाई एकदमै मोरली हाई भयो र त्यो टुर्नामेन्टहरूले चाहिँ हामीलाई कुन कुन पोजिसन ल्याक छ, कुन कुन पोजिसनमा चाहिँ हामीले प्लेयरहरू चेन्ज गर्नुपर्छ र खेल्ने स्ट्राटेजीहरूमा चाहिँ के के चेन्ज गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्यौँ। जसले गर्दा चाहिँ हामीले यो जुन प्री सिजन र त्यो माथि अन्डर 20को जुन हाम्रो नेसनल प्लेयरहरू थियो उनीहरू फर्किसकेपछि उनीहरूको टिम सेट काम गर्नलाई चाहिँ अलिकति टाइम पाउँदाखेरि चाहिँ र यो यसपालिको सिजनमा चाहिँ 4 दिन ग्याप, 3 दिन ग्यापले टुर्नामेन्ट भएर म्याच भइराखेको थियो, जसले गर्दा चाहिँ हामीले हामीसँग भएका कमी कमजोरीहरूलाई चाहिँ हामीले फुलफिल गर्न पायौँ, जसले गर्दा चाहिँ गेम पनि राम्रो हुँदै गयो।
अन्डर 20का खेलाडीहरू भएर तपाईँहरूको टिम अलिक बलियो भएको हो भन्न मिल्छ?
अभियसली त्यो भन्नै मिल्छ, तर यसलाई पनि अझ अर्को कुरामा भन्नुपर्दाखेरि चाहिँ अघिल्लो सिजनको त कोसीको टिम नै भन्नुपर्छ। हामीसँग भएको प्लेयरहरू धेरै जसो खेलाडीहरू कोसीबाट खेलेको, अघिल्लो सिजनमा त कोसी दावेदार टिम नै थियो र सङ्कटामा भएको प्लेयर र कोसीको टिम मिलाउँदा चाहिँ अलिकति स्ट्रङ टिम बनेको हो भन्छु म चाहिँ।
कोसीको टिम। र अब यो चाहिँ पहिलोपटक एन्फाले यसरी पहिला भन्ने हो भने अब विभागीय टिम अनि केही टिमहरूलाई राखेर चाहिँ महिला लिग भनेर चाहिँ गर्ने आयोजना हुँदै आएको थियो। अब यो इतिहासमा पहिलोपटक चाहिँ यो महिलाहरूको लागि पनि छनौट भनौँ न, छनौट गरेर शीर्ष डिभिजनमा पुग्ने जुन एउटा किसिमको एउटा सुरुवात भएको छ, यो सुरुवातलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
जसरी पुरुष फुटबलमा चाहिँ डिभिजन छ, यसमा यसरी नै महिलाकोमा पनि जुन क्वालिफाइड राउन्ड खेल्दै माथि उक्लिनु पर्ने छ र रेलिगेसन समेत यसपालि रहेको छ। हुन त हामी पनि अघिल्लो सिजनबाट रेलिगेसन भएकै हो। अघिल्लो सिजनको एक्सपिरियन्सले चाहिँ अलिकति टिम बनाउनदेखि लिएर टिम फर्म गर्नलाई हामीलाई सहज भएको हो। यो चाहिँ राम्रो सुरुवात भएको छ। यसलाई निरन्तरता दिन सकियो भने चाहिँ भोलि महिला फुटबलको जुन वर्ल्ड कप खेल्ने सपना छ त्यो चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
जस्तो महिला खेलाडीहरू अब तपाईँसँगै बसेर काम गर्नुभएको छ होइन, पहिला अब सिधै लिग खेल्ने हो, यो छनौटहरू हुँदैन थियो, उनीहरूको चाहिँ कस्तो पाउनु भएको छ, उनीहरूको मेन्टालिटी चाहिँ कस्तो पाउनु भएको छ खेलाडीहरूको चाहिँ?
खेलाडीहरूको पनि अब जस्तो जुन कोसी, बागमती, रौतहट र रौतहट अघिल्लो सिजनमा पनि उनीहरू क्वालिफाई लडेरै आएको, त्यो बेलामा सङ्कटा मात्र क्वालिफाई नलडिकन सिधै ए डिभिजनको हैसियतले डेब्यू गरेको थियो, जसले गर्दा हामीलाई नकआउट चरणको जुन एक्सपिरियन्स थियो त्यो एक्सपिरियन्स थिएन। तर यसपालि चाहिँ हामीले नकआउट चरणको जुन क्वालिफाई राउन्डको चरण पार गर्दै गर्दाखेरि चाहिँ अब यसपालि लिगमा चाहिँ हाम्रो पर्फर्मेन्स हाई हुन्छ र खेलाडीहरूमा पनि त्यो मोरल बुस्ट भइसकेको छ। हिजोको दिनमा उनीहरूसँग जुन खेल्ने स्ट्राटेजीमा ल्याक थियो, उनीहरूले खेलिरहेको पोजिसन जुन फर्मेसन थियो त्यो फर्मेसनभन्दा पनि डिफ्रेन्ट फर्मेसनमा आज खेल्दाखेरि उनीहरू त्यो फर्मेसनमा पनि भिज्न सकेको छ।
जस्तो अब यो उक्लिनु सफलता हो, तर अब चुनौती त बाँकी छ नि। मेन भनेकै अब शीर्ष डिभिजनको लिगमा खेल्दाखेरिको चुनौती हो होइन, त्यो चुनौतीलाई कसरी लिएको छ सङ्कटा?
हजुर,
अब नेपाली फुटबलको एउटा नाम चलेको पुरानो क्लबहरूमध्येको एक हो, त्यो हिसाबले पुरुष लिगमा त राम्रो छ होइन। अब यो महिलाहरूको लागि चाहिँ तपाईँहरूलाई कतिको च्यालेन्ज छ, कसरी अगाडि बढ्छ सङ्कटा अब शीर्ष डिभिजनमा यो महिलाहरूको लागि चाहिँ?
यो च्यालेन्ज चाहिँ अरू क्षेत्रबाट भन्दा पनि हामीसँग चाहिँ अहिले अब जस्तो जुन लगानी छ होइन, जस्तो स्पोन्सरहरू भित्राउन एकदमै मुस्किल भइरहेको छ। पुरुष फुटबलमा जसरी लगानी गरिरहेको छ महिलामा पनि हामीले त्यसरी नै लगानी गरिराखेका छौँ। जस्तो एज लेभलदेखि नै, जस्तो आज हाम्रो 5जना खेलाडी डेब्यू गर्यो होइन, 5जना खेलाडी चाहिँ जो टुडी खेलमा सङ्कटाले सञ्चालन गरिरहेको फुटबल एकाडेमीबाट चाहिँ आएको खेलाडीहरू थियो, 5जनाले डेब्यू गर्यो। त्यसरी नै हामीले महिला फुटबल टिम त्यसरी डेभलप गरिराखेका छौँ। अब जति पनि खेलाडी अहिले भएका टिमको खेलाडीहरू हामीले 14जना खेलाडीलाई चाहिँ 3 वर्षको लागि हायर गरेका छौँ भनेको 3 वर्षसम्म उनीहरूले जसरी विभागीय टिमले मासिक रूपमा तलब दिन्छ हामीले पनि उनीहरूलाई त्यसरी नै तलब दिन्छौँ र यो गेम सकिसकेपछि उनीहरूलाई विभिन्न मोफसलका टुर्नामेन्टहरू सङ्कटाबाट नै खेलाउँछौँ। र त्यति मात्र होइन, कुनै पनि गेमहरू भएन भने उनीहरू घरमा बस्छ भने नि हाम्रो आफ्नै प्रत्यक्ष निगरानीमा ट्रेनिङ प्लानहरू पठाएर उनीहरूको फिटनेसमा काम गरिराख्छौँ। यसरी चाहिँ प्लान बनाएको छौँ हामीले।
तपाईँहरूलाई एकाडेमीले पनि सहयोग गर्यो यसको मतलब तपाईँहरूको त आफ्नै एकाडेमी भएको हिसाबले पनि होइन?
हजुर, आफ्नो एकाडेमी भएको कारणले गर्दा पनि सहयोग भयो।
हजुर।
जस्तो आज पोखराकै टिमबाट खेल्दाखेरि पनि हाम्रै प्रोडक्टहरू 5जना खेलाडीहरू डेब्यू गर्यो, उनीहरूले राम्रो गेम देखाइरहेको थियो होइन। त्यसरी हाम्रो यतापट्टिको साइडबाट पनि हाम्रै प्रोडक्ट खेल्दाखेरि चाहिँ हामीलाई त हाम्रै होम गेम टिम चाहिँ म्याच खेलिरहेछ जस्तो फिल पनि भयो।
जस्तो अब यो ए डिभिजन भनौँ अथवा शीर्ष डिभिजन भनौँ, महिलाहरूको लिगमा चाहिँ 3वटा विभागीय टिमको दबदबा नै रहेको छ, त्यसमा एपिएफ सबभन्दा अगाडि छ।
हजुर,
त्यो टिमहरूलाई चाहिँ चुनौती फेस गर्नको लागि तपाईँहरू कसरी त्यो लिगको लागि तयारी गर्नुहुन्छ?
यसपछि नै अब हामी क्लोज क्याम्पमै कन्टिन्यू गर्छौँ। हामी यो गेम सकिसकेपछि खेलाडीहरू घर पठाउँदैनौँ र केही विदेशी खेलाडीहरू जस्तो साउथ एसियाको खेलाडी र केही तेस्रो मुलुकको कन्ट्रीबाट खेलाडीहरू भित्राउने कोसिस गरिराखेको छौँ।
हजुर।
अब अन्य कुराहरूमा केही प्रब्लम भएन भने हामी अघिल्लो सिजनमा जस्तै विदेशी खेलाडीहरू भित्राएर हामी टिम बलियो बनाउने प्लानमा छौँ।
एज ग्रुपको कुरा गर्नुभयो होइन, एज ग्रुपको सङ्कटाको अन्डर 10देखि 12सम्म छ, यसको बारेमा अलिकति बताइदिनु।
हजुर,
अन्डर योले चाहिँ यो टिमलाई कति मद्दत गरेछ त्यो नि बताइदिनु।
जस्तो यो सङ्कटाको चाहिँ अहिले अन्डर 10, अन्डर 14, अन्डर 12 र अन्डर 16 र अन्डर 18 समेत छ। अन्डर 18को चाहिँ हामीले कन्ट्र्याक्ट गरेर नै उनीहरूलाई पनि 5-6 वर्षको लागि हामीले कन्ट्र्याक्ट गरिरहेको छौँ। त्यो अन्डर 18 चाहिँ भोलि ए डिभिजन खेलो सङ्कटाबाट भनेर हामीले त्यसरी प्लान गरेका छौँ। अहिले चाहिँ 4जना बच्चाहरू चाहिँ हामीले होस्टेलमा राखेर उनीहरू क्लबमै बसेर क्लबमै पढ्छ र बाँकी चाहिँ उनीहरूलाई हामीले खर्चहरू पठाइदिन्छौँ, उनीहरू आफ्नै घरमा बसेर पढिराखेको कन्डिसन छ। अहिले 12-14जना चाहिँ खेलाडीहरू त्यसरी छ हामीसँग, जो अघिल्लो सिजनको 18बाट हामीले छनौट गरेका छौँ। त्यसमा मचिन्द्र, त्यसपछि एनआरडी र सङ्कटाका राम्रो राम्रो खेलाडीहरू हामीले तानेका छौँ। पुलिसका खेलाडीहरू पनि केहीसँग एप्रोचमा भएको थियो तर एप्रोच सक्सेस भएन। त्यसरी चाहिँ हामीले 18को टिम बनाएको छौँ भोलिको ए डिभिजनको लागि भनेर। र अन्डर 10 भनेर हामीले जुन टुडी खेलमा हामीले रेगुलर ट्रेनिङ गरिरहेको छौँ, त्यसपछि गएर कलङ्कीमा पनि एउटा स्कुलसँग टाइप गरेर स्कुलसँग नै गरिरहेका छौँ र काठमाडौँ बाहिरको अन्य फुटबल एकाडेमीहरूसँग नै हामीले टाइप गरेर चाहिँ त्यहाँको बच्चाहरूलाई चाहिँ हाम्रो सङ्कटाको बाटो बनाउने पुरुष महिला दुइटै गरिरहेका छौँ।
पुरुष र महिला दुवै।
अहिले टुडी खेलमा चाहिँ हाम्रो अन्डर 10, अन्डर 12, अन्डर 14, अन्डर 16 र अन्डर 18 गरेर 5-6वटा ग्रुपको र छुट्टा छुट्टै कोचहरू व्यवस्था छ, जसलाई चाहिँ वर्षभरि नै ट्रेनिङ गराइराखेका छौँ हामीले। र त्यसले अहिले चाहिँ भ्यालीभित्रको विभिन्न साना साना टुर्नामेन्टहरू जस्तो फुटसल टुर्नामेन्टहरू, इन्टर स्कुल, इन्टर एकाडेमी टुर्नामेन्टहरू चाहिँ खेलिराखेको छ र पर्फर्मेन्स पनि राम्रो गरिरहेछ र रिजल्ट पनि आइराखेको छ।
सर, लास्ट इयर चाहिँ कहाँ चुकेको थियो यो टिम, रेलिगेट भएको थियो र लास्ट इयरभन्दा यो टिममा यो पालि चाहिँ के फरक थियो त्यो भन्नु।
लास्ट इयर एक त हामीसँग वुमेन्स टिम कसरी ह्यान्डल गर्छ भन्ने कुराको ल्याक थियो। अर्को कुरा जस्तो विदेशी खेलाडीहरू ल्यायौँ तर त्यति बेला वर्क पर्मिट नपाउँदाखेरि हामीले 3टा म्याच विदेशी खेलाडीहरू बिना नै खेलाउनु पर्यो। त्यसमा पनि सुरुमै हाम्रो आर्मी र पुलिससँगै खेल्नु पर्यो, जसले गर्दा हामीलाई चाहिँ फेस गर्न गाह्रो पर्यो र लास्टमा त्यही झिनो पोइन्टको अन्तरले नै हामी रेलिगेट हुन पुग्यौँ।
खै सर, यो टिमको यो सफलताको श्रेय चाहिँ कस कसलाई दिनुहुन्छ?
सबैभन्दा पहिला त सङ्कटा क्लबको बोर्ड मेम्बरलाई नै भन्नुपर्छ, जसले हामीलाई विश्वास गरिदिनु भयो। हामीले वुमेन्स टिम बनाउँछौँ सर भनेपछि ल सक्छ त भन्नुभयो, हामीले हुन्छ सक्छौँ भन्नुभयो, उहाँहरूले विश्वास गरिदिनु भयो। त्यसपछि चाहिँ हाम्रो टिम वुमेन्स टिमको जुन हाम्रो फुटबल कमिटी छ त्यो फुटबल कमिटीलाई दिन्छु र थर्डमा हाम्रो प्लेयरहरूलाई दिन्छु म। हस्, thank you.